साथी, अहिले चाहिँ मेरो साथी चाहिँ गुराँस फुल लिएर आएको छ, यो चाहिँ खान्छ।
चुप कर बे कुत्ते। मैं तो कुछ और ही समझ रहा था।
साथी हो जुन ल्याएको छ। भाइ कतातिर पाउँछ यो?
कता हो कता?
नहीं, मैं नहीं मानता।
हिँड्दा हिँड्दा यार बल्ल बल्ल।
खै अनि यो हाम्रो साथीहरू यी एउटा चाहिँ खाइसकेको छ, अनि अर्को चाहिँ यो भुई स्याउ चाहिँ टाँस्दैछ, बोक्रा
टाँसेर आफै खाओ, म त सक्दिनँ टाँस्न।
टाँस्दैछ, मेरो लागि नि टाँस होला। अनि यहाँ चाहिँ भुई स्याउ छ, भुई स्याउ हो।
आफ्नो लागि आफै टाँस।
अनि यो चाहिँ
होइन रह क्या।
कसले जान्छ त?
गुराँस,
बसिरहेन त एकदम।
अनि यो चाहिँ गुराँस फुललाई चाहिँ राष्ट्रिय, यो चाहिँ नेपालको चाहिँ राष्ट्रिय फुल हो। हेलो साथी, मेरो साथी चाहिँ एकजना पहाडकी साथी छ, त्यो चाहिँ घर जाँदाखेरि लाली गुराँस, यो चाहिँ लाली गुराँस हो, जुन चाहिँ नेपालको राष्ट्रिय फुल हो। अनि यसै गरी चाहिँ भुई स्याउ पनि ल्याएको छ। अनि हामी चाहिँ सबैजना खाने हो कि यसको स्वाद चाहिँ कस्तो रहेछ, म खाएर चाहिँ तपाईँलाई टेस्ट बताउँछु।
नहीं, मैं नहीं मानता।
र म चाहिँ फर्स्टचोटि खान लागेको छु।
अच्छा, हमको सिखा रिया है।
पहिला चाहिँ गुराँस फुल पनि हेर्नमा मात्र हेरेको थिएँ, तर छुन पनिको थिएन। अनि आज चाहिँ खान लागेको छु। कस्तो हुँदो रहेछ यसको टेस्ट। यसको न मिठोमा त मिठै छ होइन, तर अलि के छ कि त्यो अलि अमिलो, अनि भित्र खाइसकेपछि नि त्यो मुख चाहिँ खस्रो खस्रो हुने जस्तो छ, तर धेरै मिठो छ। यो चाहिँ जडीबुटीको पनि काम गर्ने गर्छ। जस्तै मान्छेहरू माछा खान्छ नि, माछाको काट चाहिँ गरेपछि कण्ठमा या घाँटीमा जुनसुकै ठाउँमा त्यो खाएपछि निको हुन्छ। त्यसै गरी यो चाहिँ भुइँ स्याउ छ, बोक्रा चाहिँ टाँसेर एउटा सानो चोक्रा छ। म यो चाहिँ खाएर तपाईँलाई टेस्ट भन्दैछु कस्तो टेस्ट हुँदो रहेछ।
कालेको झ्याल त कुरुले गर्छ यार।
यो नि गुलियो छ होइन, त्यो अलिअलि थोरै थोरै पानी जस्तो टेस्ट छ, त्यो गुलियो छ, धेरै मिठो टेस्ट छ क्या। यदि तपाईँ पनि खान चाहनुहुन्छ भने, यदि पहाडको साथी छ भने उसलाई भनेर मगाउनु न, तपाईँ आउनु पहाडतिर, यस्तो धेरै टनै पाउँछ कि खानको लागि, तपाईँ खानु। र अन्त्यमा के भन्दैछु कि तपाईँ कुन ठाउँबाट कुन जिल्लाबाट यो भिडियो हेर्दै हुनुहुन्छ त्यो ठाउँको नाम चाहिँ कमेन्ट गरिदिनु, र यदि तपाईँ कुन देशबाट यो भिडियो हेर्दै हुनुहुन्छ अहिले यो ठाउँको नाम कमेन्ट गरिदिनु। यसको लागि त एउटा लाइक बन्छ यार। जुन लाली गुराँस अनि भुइँ स्याउ छ, जुन चाहिँ सिन्धुली जिल्लाको तिनपाटन गाउँपालिका कालीमाटीको चाहिँ एउटा मेरो साथी छ, त्यही साथी लिएर आएछ। त्यो चाहिँ त्यहाँ पाउँछ होइन। यहाँ सिन्धुली जिल्लामा मात्र होइन, नेपालको तपाईँ जति भित्री पहाडतिर जानुहुन्छ, हिमालतिर जानुहुन्छ, त्यति धेरै प्रशस्त मात्रामा पाउने गर्छ। र मेरो चाहिँ साथी चाहिँ त्यहीँबाट ल्याएको छ, म आज खाएँ। तपाईँ पनि यदि खान चाहनुहुन्छ भने यतातिर आएर खानु। र आजको लागि यो भिडियो चाहिँ मेरो भ्लगमा यति नै। जबसम्मको लागि thank you, Jay Nepal.